गर्न थाले?
त्यो कस्तो खालको मान्छे रहेछ र मान्छे एकदम चाहिँ ईमान्दार मान्छे लाग्यो मलाई होइन। त्यो मान्छे कस्तो गर्यो भने उनलाई सोधेँ म त्यसपछि उनलाई सोद्धाखेरि उसले के भन्यो भने यहाँ कोही आयो भने अलि अशब्द बोलेको थियो, कोही आयो भने भनेर चक्कु चाहिँ यसो गरेर आयो। हेर्नुहोस्, म पनि बच्नुपर्छ होइन। अब आवेगमा आएछ उसले त जति मारे पनि जानियो भन्ने हिसाबले चाहिँ आएछ कि त्यो त। मैले मऱ्यो भने त्यसपछि मैले भाइ प्रहरीहरूले भन्छ, हामी फोन पनि गरिसकेका थियौँ होइन, भन्छ छोपेर राख्नु भने त्यो हामीभन्दा हट्टकट्ट छ होइन। अब हामी चाहिँ 40-45 वर्ष पुगेका मान्छे, ऊ 30 वर्ष मान्छे,
28 वर्षको।
30 वर्षको छ।
हजुर हजुर।
अब आक्रमण गर्ला जस्तो गऱ्यो, चक्कु ल्याएर मेरो अगाडि फाल्यो। हेर्नुहोस् त्यो तरिकाले कि चक्कु पनि थिएन, अब त्यो 5 इन्च जतिको, 5 इन्च जतिको थियो कि। नापजाप गर्ने बेला प्रहरी साथमा म त थिएँ कि। फालेपछि डर लाग्यो, त्यहाँदेखि सास चाहिँ गइसक्यो जस्तो। त्यो केटी बाँच्ने अवस्था थिएन, हामीले बचाएर त्यसलाई केही गरेर कति लग्दा बित्तिकै जाने अवस्था थियो कि।
त्यसो त्यो पछि तपाईँले लासको प्रकृति हेर्दाखेरि
प्रकृति मैले लास हेर्नै पाइनँ त्यहाँ, ऊ त फन्किया छ। र प्रहरीहरू आइसकेपछि बल्ल गइयो क्या त्यहाँ हेर्न।
त्यहाँ जाँदाखेरि चाहिँ जस्तो उसले मार्ने नियतले नै घाँटी रेटेको अवस्था भेटियो होइन?
मार्ने नियतले, मार्ने नियतले।
त्यही सानो चक्कुले नै रेट्यो घाँटी चाहिँ?
त्यहाँ चाहिँ होइन अरू घरका ऊ सामान पनि थिए कि, तर तिनी टच गरेको छैन त्यसले। हेर्नुहोस्, जो आफूले ल्याएछ त्यही मात्रै गरेर आएछ कि।
हजुर हजुर। जुन हतियार छ भन्नुभयो त्यो आफैले लिएर आएको हो?
आफैले ल्याएर त आयो होला कि, यहाँ थिएन भन्छन् कि त्यो
त्यसको हातमा मैले देख्दा सेतो चक्कु थियो, अनि त्यसले त्यो हामीले देख्दा
बेड चाहिँ बेड थिएन कि त्यसको हातमा हुँदाखेरि मेरो अगाडि फाल्दाखेरि।
यस्तै थियो क्या सर।
त्यहाँदेखि पछि त्यसले चाहिँ प्रहरीहरूलाई के भन्छ, बेड छ, बेड यहीँ छ भन्यो। हामीले त्यो लास उठाइसक्दाखेरि त्यो लास मुनि चाहिँ त्यसको चक्कुको बेड रहेछ। हेर्नुहोस्, हामीले उठाइयो।
भनेको धारिलोबाट पनि अन्तबाट पनि घोपेको चाहिँ बुझियो त्यसो भए त होइन?
हजुर, यहाँ हानेको थियो सर, एउटा यस्तोमा हानेको थियो, त्यसपछि यहाँ काटेको थियो, यस्तोमा चाहिँ यही भाग काटिदिएको थियो, नसा काटिदिएको थियो।
नसा।
त्यसै यता पनि तपाईँको उसले केटीले पनि त्यो छेक्न खोजेको होला कि होइन, यसरी छेक्न खोज्दाखेरि चाहिँ छोयो होला, यता पनि अलिअलि छिया छिया थियो। बाँकी चाहिँ अब प्रहरी आयो, प्रहरी छोपेर राख्नु भन्छ, मैले एक्लै पनि मेरो पनि उपाय थिएन। अब मैले पनि सम्झाएको छु, बस भाइ भने म भाग्दैन दाइ, कुरा गर्नुहोस् लाउनुहोस् भन्यो, फोन लाएर ल्यायो। कताबाट चाहिँ सयमा हान्यो होला क्या त्यसले होइन। सोध्छ अब कहाँ गुल्मी हो भन्छ, गुल्मी होइन सर, सरुमा रानी भन्छ, माला रानी भन्छ होइन। त्यहीँ एकछिन समय खाइदियो कि लाग्यो।
प्रहरी आउन पनि टाइम लाग्यो होइन त?
अब।
यतापट्टि म जस्तो तपाईँ चाहिँ को पर्नुहुन्छ?
म चाहिँ मृतकको भेनाजु।
भिनाजु पर्नुहुन्छ। तपाईँ पनि घटना घटिसकेपछि यहाँ आउनुभयो?
हामी पनि घटना घटिसकेपछि यहाँबाट हामीले 11:30 बजे थाहा पाएको थियौँ। 11:30 बजे थाहा पाएर हामी आएको हो। हामी आउँदाखेरि यहाँ प्रहरी आइसक्नु भएको थियो।
हजुर।
प्रहरीले त्यो नियन्त्रणमा ल्याइसक्नु भएको थियो। त्यो दुलाहा चाहिँ अब उसले लैसकेको थियो। हामी आउँदाखेरि त्यो मृतक माथि थियो यहाँ।
मृतक मात्रै थिए होइन त?
हजुर, मृतक माथि थियो। हामीले अब यहाँ हेऱ्यौँ र त्यहाँदेखि हामी पनि
थोरै कुराहरू जहाँ घटना भयो त्यहाँ गएर हामीले सिकाइदिनुहुन्छ घटनास्थल चाहिँ।
घटनास्थलमा हुन्छ हेरौँला।
त्यही हो ल।
यसमा म बस्छु।
ए तपाईँ बस्नुहुन्छ?
हजुर, म मृतकको जेठानी माइली, यसमा साइली जेठानी बस्नुहुन्छ, त्यसमा जेठी जेठानी बस्नुहुन्छ।
हजुर। जस्तो घटना हुनुभएको चाहिँ हजुर यहीँ घरमै हुनुहुन्थ्यो कि बाहिर कतै?
नै थिएन, म बाहिर थिएँ, म यता गाउँतिर गएको थिएँ।
कहाँ जानुभएको थियो? ए
अनि यहाँबाट आउँदाखेरि मैले उहाँबाट चाहिँ यो श्रीमतीलाई ढोका लगाएर हाम हालेर भित्र लगेको देखेर यहाँ आएपछि मैले यस्तो भने कि यो को हो यो अर्का घरमा आएर ढोका लगाउने यो मान्छे भनेर भने। अनि त्यो मान्छेले ढोका खोल्यो अनि मलाई राम्रोसँग हेऱ्यो। त्यसले राम्रोसँग हेरेपछि मेरो नजिकै नआउनु है, नआइज है, म मेरो नजिकै नआ, म सबै सिद्धाउन पनि सक्छु, जे छ यसको र मेरो बिचमा छ, म यसको पूर्व श्रीमान हो, मैले यसलाई सिद्धाउने हो, अनि दुई चारजना मान्छे त अरू बाँकी रहन्छन्, मेरो अगाडि आउँदै नआ भनेर यस्तै चक्कु देखायो। अनि मेरो बच्चा स्कुल जान सत्तिरहेको थियो। मेरो बच्चालाई मैले भने कि नानी यहाँ त आन्टीको पहिलाको श्रीमान आएको रहेछ, यो मान्छेले साँच्चै मार्ने होला कि यसले धम्की मात्र दिएको होला हामीलाई, महिला मात्र देखेर म त्यहाँ पुसेसँग जान्छु, पुसैलाई बोलाउँछु। अनि पुरुष भनेको त पुरुष हो, हामी महिला मात्रै केही लागेन नि यहाँ, हाम्रो घरमा पुरुषहरू हुनुहुन्न, सबै परदेशतिर हुनुहुन्छ, कमाउनु पर्यो, जमाउनु पर्यो, सबैले बालबच्चा पाल्नु पर्यो, सबैको समस्या छ सर। अनि म त्यहाँ गएँ अनि उहाँलाई फोन लगाइदिनु, दाइ मेरो घरमा यस्तो भएको छ, उसको श्रीमान आएर सायद मार्छ कि के गर्छ, धम्की दिइरहेको छ भित्र भन्यो। अनि त्यसले त्यति बेला त उसको श्रीमती यस्तो पक्रिरहेको थियो, चक्कु थियो नै थिएन थिएन थिएन, त्यस्तो थिएन।
ए भनेको त्यति बेला आक्रमण केही भएको थिएन? ए केही बातचित, केही झैझगडाहरू त्यस्तो भइरहेको थियो?
म आउँदाखेरि त्यस्तो पनि थिएन सर, त्यस्तो थिएन।
केही थिएन है? तपाईँ यहीँ आउनुभयो, त्यहाँबाट चाहिँ डाइरेक्टै यहीँ आउनुभयो?
हजुर, मैले उहाँबाट देखेँ। अनि त्यो को हो भनेर सोधेँ। यहाँ चाहिँ मेरो साइली देउरानी, यो घरको देउरानीले चाहिँ बच्चा स्कुल जानलाई सताइराखेको। अनि एउटा जेठानीको छोरी पनि यहाँ उम्मेको। अनि उसको फोन यहाँ आएपछि ऊ उठेर उहाँ गएछ। अनि उहाँ गएपछि उसले यहाँ माथिबाट फङ्गालेछ।
त्यो जो मृतक चाहिँ?
हजुर हजुर, त्यो जो अपराधीवाला उहाँबाट यहाँ फङ्गालेर मृतक केटीलाई पक्रिएछ, उसको पूर्व श्रीमतीलाई, र उसले हाम हालेर भित्र लग्यो।
ए
अनि गेट बन्द गर्यो, यो ढोका कि मतलब।
जस्तो तपाईँ आउन बित्तिकै उहाँहरू त एक किसिमले उहाँ डराइसक्नु भएको रहेछ, केही न केही हुन्छ भन्ने।
नै सर यस्तो थियो।
त्यति बेला चाहिँ केही भन्नु भएन, मलाई चाहिँ बचाउँ, उसले मार्छ, मलाई कुट्छ, केही भन्नु भएन?
हजुर, डर चाहिँ हजुर नै त्यो भनेन, त्यो बहिनीको मुखबाट त्यो मैले सुनेन सर, त्यो मैले सुन्दै सुनेन, नभए कुरै गर्नै भएन। ऊ मेरो घरको फ्यामिली भएको कारणले मैले के भने भने यो जथाभावी पुरुष आएर आफ्नो घरको एउटा 2 दिन भए पनि देउरानी भयो, 4 दिन भयो भने देउरानी भयो, अर्को घरको श्रीमान आएर बाहिरको मान्छे आएर हाम हालेर घरभित्र लानु भन्ने नराम्रो कुरा हो नि त। त्यो भएर मैले यो को हो अर्का घरभित्र आउने भन्ने कुरा निकालेँ। अनि त्यो मान्छेले ढोका खोलेर राम्रोसँग हेऱ्यो। अनि मलाई चक्कु देखाएर धम्की दियो कि मार्नेको। अनि म त्यहाँ गएँ।
तपाईँ बोलाउन जानुभयो, त्यति बेला चाहिँ आक्रमण भएछ।
त्यति बेला म चाहिँ बोलाउनु गएँ। अनि मेरो बच्चालाई पनि मैले त्यस दिन हिजोको दिन मैले मेरो बच्चा गेम खेल्न जान्छ भन्नाले कराटे कोर्समा छ, एउटा ठुलो चाहिँ बच्चा, सानो चाहिँ स्कुल पढ्न जान्छ, परीक्षा छ। अनि त्यो बच्चालाई मैले हिजो तिमी पनि कराटे कोर्स नजाऊ नानी, आज कतै घरै काम छ, आज घरै काम गर्नु छ, कोदो पनि रोप्नु छ, नजाऊ, आजलाई चाहिँ छुट्टी गर भने। त्यो एउटा सानो नानीको त छुट्टी गर्ने कुरै भएन सर, स्कुल हिँड्ने उसको परीक्षा छ। अनि त्यो गेम खेल्नेको त छुट्टी गर्न मिल्यो एक दिनलाई। अनि त्यसरी म त्यहाँ पुरुषहरूलाई जम्मा गर्न गएँ। अनि म पुलिसलाई फोन गर्न थालेँ त्यहाँ। अनि वहाँबाट फर्केर आउँदाखेरि चाहिँ म उ त्यो रुखमा आउँदाखेरि मलाई बचाऊ भनेको आवाज आयो। अनि एकदम अत्तालियौँ क्या हामी, झन् छिटो अत्तालिन थाल्यौँ, अब यसले मार्ने नै रहेछ भन्ने अत्तालिन थाल्यौँ।
त्यसपछि आउनुभयो यहाँ, आउँदा के थियो अवस्था?
हजुर, त्यसपछि हामी आयौँ।
कुटिरहेको
आउँदाखेरि चाहिँ घाँटी फिन छोडिसकेको, बुलेट आइसकेको थियो।
यो घटनामा चाहिँ के देख्नुहुन्छ सरसर्ती तपाईँहरूले चाहिँ?
अझै माइतीपट्टिका 2-3 जना छन्, त्यसलाई तिनीहरूलाई काट्ने पनि भनेको रहेछ।
सरसर्ती त घटना त म त खै सर यसै भन्न सक्दिनँ।
उनी कमाउन गएको बेलामा उनले छोडेर आएकै देखिन्छ त्यही कुरा।
प्रथम कुरा हजुर, प्रथम कुरा यो घरमा श्रीमानले कमाउन गएको थियो होइन, अहिलेको नयाँ श्रीमान ऊ कमाउन गएको छ, यो 15 दिन भयो ऊ कमाउन गएको। यो घरमा मेरो देवर बाबुले ल्याउनु भएको थियो यो अहिले मृतक नानीलाई वैशाखको 10 गते मङ्गलबारको दिन ल्याउनु भएको थियो। र यो बाबु कमाउन जाने पनि खासै मन थिएन, किनकि घरमा पनि पुग्दैन हाम्रो, त्यो भएर पनि हुन्छ ठिक छ म भाडाको लागि जुली बेचेर पनि भाडा बनाउँछु, तपाईँ कमाउन जानु म घर गर्छु भन्ने कुरा उनको श्रीमान श्रीमतीमा निस्क्यो। र अहिलेको नयाँ श्रीमान कमाउन जानुभयो, शङ्खसभा भन्ने ठाउँमा जानुभएछ। अनि यो पूर्व श्रीमान चाहिँ विदेश रहेछ, कुन ठाउँमा थियो त्यो थाहा भएन। यो अन्चिनारो मान्छे हामीले चिनेको मान्छे भए फल्ना आएको छ भन्ने नि हुन्थ्यो, नचिनेको मान्छे एक्कासी आएर त्यसो गर्दाखेरि यो अत्तालियौँ सर हामी।
के भन्नुहुन्छ कारबाहीको सवालमा के छ अन्तमा?
केही भन्न भन्दा पनि अब यस्तो हो कि सर, यो महिलाले पनि छोडिसकेको पूर्व श्रीमानसँग सम्पर्कमा नरहनु पर्ने थियो प्रथम कुरा। दोस्रो कुरा यसमा रहे पनि सम्पर्कमा रहे पनि यसलाई म यहाँ छु उहाँ छु भन्ने नबताउनु पर्ने थियो क्या डिटेल।
के त्यसरी छोडेर नआउनु पर्थ्यो भन्ने तपाईँहरूको मान्यता हो?
हजुर हजुर, मलाई त यो लागेको कि त बच्चा राम्रा थिए, साना साना बच्चाहरू राम्रा भयो भने नराम्रो भयो भने आफ्नो बच्चा बच्चा नै हो सर होइन। त्यो बच्चालाई कतिपय महिला हामी जस्तै एकल महिला, यो जस्तै एकल महिलाले कतिपय महिलाहरूले आफ्नो बच्चा पाल्नको लागि कति सङ्घर्ष गरेको छ बिना श्रीमान भनी। यो नानीले पनि, यो मेरो जुन मृतक देउरानीले पनि बच्चा पाल्न त्यो छोरालाई हेरेर पनि बच्चा पाल्न सक्ने एउटा हिम्मत हौसला निकालेको भए महिलाले नपालेको नराखेको ठाउँ थिएन नि त। बिना श्रीमान पनि कति महिलाले हामीले देखिरहेका छौँ, कतिले पालिरहनु भएको छ बच्चाहरू, कति पढाइरहनु भएको छ। मेरै घरमा कुरा गर, मेरै नन्दले बिना श्रीमान मेरो भान्जालाई अहिले एसी दिएर राख्नुभयो काठमाडौँमा। त्यस्तो भइरहेछ सबैमा। यो हत्या नै गर्नुपर्ने त केही थिएन, ऊ पनि राम्रो थियो होइन, भोलि अर्कैको श्रीमती ल्याउँथ्यो होला अथवा कन्या केटी ल्याउँथ्यो होला।
कानुनी उपचार माग्नु पर्थ्यो भन्ने चाहिँ यहाँहरूको मान्यता हो, होइन त?
हजुर, कानुनी प्रक्रियातिर गएर यसले कानुनी हरेक चिज थियो नि, यसलाई डिभोर्स थियो, हरेक चिज थियो नि त, योबाट छुटकारा पाउनु थियो, केही थियो, यसले कानुनी रूपमा जान पर्ने थियो, आएर यस्तरी हत्या गर्नु नपर्ने थियो। तर यो हत्यारालाई फाँसीकी सजाय हुनुपर्ने हो।